एउटा चाहिँ मैले सेल्फी स्टिक किनेँ होइन, यता डुम्रेनिर आएर चाहिँ। आफू सँगै पढेको साथीले चाहिँ सुसाइड हान्दैछ क्या। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. यो चाहिँ डे 2 भ्लग है। आज चाहिँ म घर जाँदैछु होइन, म चाहिँ ठ्याक्क यता दमौली आएको थिएँ कि, अनि अहिले चाहिँ घर जान लागिरहेको छु र मेन रोडमा आइसकेको छु। यो चाहिँ बुल्दी पुल साइड हो है केटा हो। यस्तो छ मौसम आज फेरि बिहानै चिसो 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 भन्दा नि पानी परेर है एकदम गाह्रो भयो। अनि त्यो अहिले चाहिँ म त्यहाँ मेरो छ्यामाको घर जानु छ होइन। छ्यामाको रुमबाट चाहिँ निस्केँ, दिदीहरूको रुमबाट चाहिँ निस्केको म। उता छ्यामाको घरतिर यसो बस्नु छ, त्यसपछि चाहिँ झरेर जानुपर्ने हुन्छ। अनि म ठ्याक्क यहाँबाट चाहिँ के भन्छ डुम्रे झर्छु, अनि त्यसपछि फेरि उता लमजुङ जाने दाइ बसमा जानुपर्ने हुन्छ है त। गाइस बुल्दी पुल साइड ल एउटा दामी बनायो है रोड चाहिँ, यस्तो दामी। मौसम चाहिँ अहिले आज एकदम चिसो छ गाइस होइन। त्यो गाइस अनि केटा होइन, म चाहिँ फेरि हिजोको भ्लग चाहिँ कस्तो भयो कस्तो भयो यार, त्यस्तै भयो होइन। हल्का राम्रोसँग एडिट गर्न नि पाएन, अनि जोत्कै भयो कि त्यस्तै भयो होइन। तर ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ हो कि क्या हो। स्टे ट्युन है त केटा, अहिले भेटौँ ल। ल केटा फाइनल्ली म चाहिँ यहाँ डुम्रे आइसकेँ होइन। छ्यामाको घर पसेर नि हल्का भ्लग गर्छु भनेको, अब भ्लग गर्नै पाएन होइन। अहिले चाहिँ म डुम्रे आइसकेँ। अब एकचोटि चाहिँ यसो तल मोबाइल पसलतिर जानुपर्ने हुन्छ होइन, अलिकति काम पनि छ मेरो। त्यो यार हल्का यस्तो होला, यस्तो निन्द्रा लाएर लास्ट बनाइदिरहेको रहेछ क्या बसमा। टक्क अब जानुपर्ने हुन्छ। अनि मैले त्यो एउटा स्ट्यान्ड पनि लिनु छ क्या, चाहिन्छ नि त भ्लग गर्ने भएपछि एउटा स्ट्यान्ड त चाहियो नि त गाइज होइन र। अनि त्यही भएर एउटा स्ट्यान्ड चाहिँ लिनुपर्ने हुन्छ होइन। त्यहाँ एउटा स्ट्यान्ड लिन्छु, सस्तो मस्तो मिल्यो भने, बजेट कम छ होइन, त्यहाँ मिल्यो भने चाहिँ एउटा स्ट्यान्ड लिन्छु। त्यसपछि चाहिँ अनि चल्नु पर्ने हुन्छ। लेट्स हेरौँ है त केटा। सो गाइज होइन, अहिले चाहिँ मैले भोइस ओभर गर्दैछु किनभने चाहिँ त्यहाँनिर के भन्छ म्युजिकहरू बजाइरहेको थियो कि, अनि त्यसपछि त कपिराइट लाग्छ नि त, त्यही भएर चाहिँ मैले भोइस ओभर गर्दैछु। ठ्याक्क म चाहिँ टक्क मोबाइल पसलमा गएँ, त्यसपछि त्यहाँ सोधिरहेको थिएँ कि मैले त्यो दाइसँग चाहिँ मैले त्यो स्टिकहरू या सेल्फी स्ट्यान्डहरू केही छ भने चाहिँ दाइले चाहिँ पहिला छैन भन्नुभएको थियो कि, अनि पछि चाहिँ ल छ कि भनेर हेर्नुभयो। अनि मैले हेरेँ दाइ एकचोटि हेरौँ होइन, किनकि अब मलाई पनि चाहिरहेको थियो नि त। अनि दाइले हेर्नुभयो होइन, अनि त्यसपछि मैले दिएँ। अन्त त्यो केटा ल गाइज फाइनली किन्न चाहिँ किनेँ होइन, सस्तो मस्तो मिलाएर एउटा के भन्छ यो नेपको अरे होइन, एउटा चाहिँ किनेको अरे यो के भन्छ स्टिक। ठिक छ, अब के हुन्छ कसो हुन्छ यार, अब चाहिँ ठ्याक्क लाएर अब बसतिर जानुपर्ने हुन्छ होइन। अनि किन्न चाहिँ किनेको अरे अलि राम्रै चाहिँ ठिकै छ होइन यत्तिको स्ट्यान्ड। अब यो चाहिँ अनबक्सिङ घरतिर गएर गरौँला है त केटा, बाई बाई। गाँड गुलाट पछि केटा हो बल्ल बाइक चराएको अवस्था, निन्द्रा लाएर पागल भइसक्यो है गाइज म चाहिँ। त्यही हो, सामान किन्दैछौँ यतिखेर चाहिँ। अहिले चाहिँ हामी ठाटी आइसक्यौँ होइन, भेनासँग पनि भेट भइसक्यो, ड्रप भएर अब घरतिर जाँदैछौँ गाइज। यो चाहिँ ठाटी बजार हो होइन, सामान किन्दैछौँ घर लैजानको लागि। अनि बाइक चाहिँ यो केटा अहिले बाइक सटेर ल केटा हो। त्यसपछि चाहिँ हामी होइन बाइकमा चाहिँ भेना र म भएर रफ्तार हान्दैछौँ होइन। अहिले नि भोइस ओभर हान्दैछु, त्यो तिमीहरूलाई पनि थाहा छ होला। त्यही पनि अब भोइस ओभर नहान्यो भने त्यति राम्रो देखिँदैन नि त। सो त्यस कारणले गर्दा चाहिँ मैले अब भोइस ओभर हानिदिएँ। अनि त्यो गाइज अब चाहिँ हामी भेना र म भएर चलपल हान्दै जाँदैछौँ के अरे होइन। बाइक नि मिठो कुदिरहेको छ, त्यहीँ माथि पिच रोड भयो नि त गाइज होइन, त्यतिको त हान्नै पऱ्यो। रफ्तार हानिरहनु भएको थियो कि भेनाले, म चाहिँ पछाडि बसिरहेको थिएँ। त्यही पनि एकैछिन चाहिँ भ्यू हेर्नु होला है त गाइज, के कस्तो लाग्छ तपाईँहरूलाई। त्यही हो।
Guys, this is the next day. I'm so sorry किनकि गाइज हिजो चाहिँ भ्लग बनाउन पाएन होइन। अनि त्यही हो गाइज, भिडियो चाहिँ के कस्तो लाग्दैछ होइन। अनि अर्को कुरा भनेको चाहिँ लास्ट न्युज छ यार, के भन्ने गाइज है। मलाई त बिलिभै लागिरहेको थिएन होइन, तर जे नगर्नुपर्ने कुरा चाहिँ गरिदिएछ क्या साथीले, हुन्छ नि। आफू सँगै पढेको साथीले चाहिँ सुसाइड हान्दैछ क्या, बिलिभै लागिरहेको थिएन क्या मलाई त यार, तर हो रहेछ है। खोइ अब त्यो के कारणले गर्यो होइन। मलाई चाहिँ यसो मान्छे हेर्दा चाहिँ त्यस्तो सुसाइडै गर्छ जस्तो चाहिँ लागेको थिएन, तर गरिदिएछ यार। खोइ अब त्यो कारण चाहिँ थाहा छैन होइन, त्यही भएर अरूको विषयमा जे पाए त्यही बोल्न नि भएन गाइज। मलाई थाहा भएको चाहिँ यति हो। सो गाइज त्यही हो, अब जे नगर्नुपर्ने कुराहरू थियो गर्यो होइन। अब त्यही हो, रेस्ट इन पिस साथी। दङ्गल चाहिँ किन गएको भन्दाखेरि अब भनौँ न घुमघाम यसो गर्न गएको थिएँ होइन। अनि एक दिन मात्र बसेँ उता। तपाईँहरूले योभन्दा अघिल्लो भ्लग हेरिसक्नु भइसक्यो होला होइन, नहेर्नु भएको छ भने गएर हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ रिटर्न हुने बेलामा चाहिँ म ठ्याक्क दिदीको रुमबाट निस्केँ। दिदीको रुमबाट निस्किसकेपछि चाहिँ यता छ्यामाको घर जानुपर्ने थियो कि म छ्यामाको घरमा गइसकेर फेरि आएर अनि हाम्रो एउटा चाहिँ मैले सेल्फी स्टिक किनेँ होइन। यता डुम्रेनिर आएर चाहिँ यो सेल्फी स्टिक त चाहियो नि त, एउटा अब भ्लग गर्ने नै सोच भइसकेपछि केही गर्छु भने चाहिँ होइन। यो चाहिँ खासै त्यस्तो वाउवाला वाइल्ड पैसावाला त होइन होइन, मसँग नि बजेट चाहिँ अलिकति कम नै थियो, अनि त्यही भएर चाहिँ मैले अलिकति सस्तो मस्तो नै किनेँ गाइज होइन। त्यसपछि चाहिँ ठ्याक्क अनि अब भिडियो चाहिँ कस्तो भयो भने झ्याप्प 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 देखिसकेँ। अनि तपाईँहरूलाई अब हुन्छ नि त क्लियर त गरिदिनु पऱ्यो। अनि त्यसपछि चाहिँ म डुम्रेबाट आएँ होइन, डुम्रेबाट बस चढेर आएँ। डुम्रेबाट बस चढेर आएपछि चाहिँ मेरो भेना तपाईँहरूले चिन्नु नै भएको छ होला होइन, अन्त अघिल्लो भ्लग हेर्नु भएको छ भने चाहिँ। अनि मेरो भेना चाहिँ ठ्याक्क पाउँदीमा कुरेर बस्नु भएको रहेछ कि मलाई। अनि ल तिमी चाँडै आऊ अनि बाइकमा जाने भन्नुभयो। अनि ठ्याक्क म चाहिँ पाउँदीमा उत्रेर अनि भेनासँग बाइकमा आएँ होइन। त्यो गाइज अब भ्लग चाहिँ अलिकति सर्ट सर्ट नै भइरहेको छ, के भन्नु होइन, यस्तै नै भइरहेको छ। अब बिस्तारै ढिलो आउँछ राम्रो आउँछ भन्न चाहन्छु होइन। अनि त्यो guys, that's of the end of the video. अनि के कस्तो लाग्यो do comment होइन। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, पक्कै पनि तपाईँ नयाँ नै हुनुहुन्छ भन्ने आशा छ होइन। अनि मन परे सब्सक्राइब गरिदिउँ, मन नपरे सब्सक्राइब गर्नु पर्दैन होइन। कमेन्ट पनि जे पाए त्यही हानिदियो हुन्छ मन नपरे चाहिँ। सो गाइज त्यही हो, अब अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। See you next vlog, bye bye everyone.